ट्रेनिङ दिएको फोटो खिच्नु के के गर्यो गर्यो दुईजना। ल है छिटै। गाइस गुड मर्निङ। आज चाहिँ हाम्रो बहुत ज्यादा काम भइरहेछ है। आमा यहाँ बसिरहेको छिन् भने पापा यहाँनिर कुखुरा बोलाउँदै कुखुरालाई चारो दिँदैछ। अर्णवको गाडी त्यहाँ लडिरहेछ अनि हाम्रो गाई यसरी कराउँदैछ। भयो भयो भयो, एकदम ब्ल्याङ्केट धुँदैछौँ। इधर आऊ भैया। ए अर्णव र मेरो काम चाहिँ हो। हामी चाहिँ यहाँ काम गरेको देखाउनुको लागि मात्रै मैले भिडियो गरेकै। आमा पक्रिने काम गर्दैछ, म यसरी ब्ल्याङ्केट धुने काम। ए यस्तो हुन्छ है काम चाहिँ मेरो घर आएपछि। घाम लागिरहेछ नि त, दिदी यसरी। म चाहिँ काम सकिसकेँ।
पोथी हो यहाँ त हिलो यस पनि झरेर खुट्टा
ब्ल्याङ्केट देख्यो। आमा के गर्दैछ यहाँनिर थाहा छैन। के गरेको?
हिलो खुट्टामा ऊ किन हेर्ने हिलो हो?
हिलो होइन हौ, झ्याउकुरी कराउँछ, झ्याउ झ्याउ भन्छ नि भैलिनीमा भाइ, यही हो। यस्तो हुन्छ यसको क्या स्वर तिखो, त्यही कारण झ्याउकुरी कराउँछ झ्याउ झ्याउ, भैलिनी आयो स्याउ स्याउ भनेको हो, बुझ्यो? देखाउँछु कस्तो हुन्छ। ए के चाहिँ हो झ्याउकिरी? हेर अट्के कि देख्नुभयो, हाम्रोतिरको झ्याउकिरी चाहिँ यसलाई भन्छ। त्यो मेरो बाजेको कपाल है, यहाँ चाहिँ देवाको कपाल यहाँ बाजेको छ। यो चाहिँ सफा गर्न आएको म। हामी चाहिँ घुम्नुको लागि गएको हो, डोलो सहित थुनिदिउँ पापालाई एक्लै छोडेर। पापा जाँदैन होइन, हिँड भनेको त ऊ दुईजना हो माथि पुग्यो। चाहिँ यहाँ आइपुगिसक्यौँ।
मरेर कति भइसक्यो
आमा चाहिँ हत्तु उकालो यस्तो छ, बिस्तारै हिँड है बिस्तारै।
बच्चिँदैछ नि त।
यो पानीको पाइप पो रहेछ यहाँ त,
सुबासहरूको बुर्खो लगाएको नि
को सुबास। ए यो यहाँ चाहिँ छेउ हेर छेउ। हामी चाहिँ आइपुगिसक्यो यहाँ। ए दुईजनालाई घुमाउनु लगेको हो।
लु गरम भयो ल,
गरम भएछ चाहिँ माल दिदीलाई नि गरम भएर है, गरम गरम यस्तो गरम भइरहेछ।
मैले न गरम भयो।
यो चाहिँ घर छ हाम्रो बाहुन बाजेको।
दसैँ पनि तिन चार भएको रहेछ हौ, पिँजराबाट त्यत्रो हुने रहेछ।
सयपत्री मजाले फुलाएछ। कुरो रहेछ है, यो चाहिँ कुकुर कुरो होला हौ, त्यस्तो सुनेको थिएँ पहिला, बिर्सेँ मैले त। ए
चिउरे कुरो, चिउरे कुरो, चिउरे
यो टाल्यो चाहिँ मरै झर्दैन,
उही यहाँ टाल्यो नि।
अन्त मरै जाँदैन नि फेरि।
गम जस्तो।
ए कुरै कुरो भइ त हालेँ म। यो हो हामी चाहिँ जाँदैछौँ। डुर्खाला
आकाशको फल आँखा तन्नी भएर त्यही हो।
दुईजना आउँदैछ।
दिपेशको बुढीले अहिले बोलाएको नि त दिपेश सरले।
अब यो चाहिँ
वर्षामा घरतिर त जङ्गल
यो ढुङ्गा त पल्टिन्छ रहेछ, अति तल त ओह्रालो
उहिले नै हाम्रो
यहाँ र
त ओह्रालो त यो मणिपुस्याहरूको अलैँची बारी
आमाहरू यहाँ बसेर हेर्थ्यो अरे क्या, रमाइलो छ जग्गा।
यसो दाउरा खोजेर यो चेपबाट आउँथेँ पहिला म।
मणिपुस्याहरूको अलैँची बारी।
प्लास्टिक त्यहाँबाट निकालेको
घुम्दै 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 आएको कि, तर यहाँनिर हेर नि ल मैला यहाँ पनि यति नै फ्याँकेको छ हौ। गाउँ बस्तीमा नि यसरी मैला फ्याँक्नु थाल्यो प्लास्टिकहरू। छ्या, यो चाहिँ नफ्याँक्नु नि, आफ्नै गाउँ जग्गा नराम्रो दूषित हुन्छ होइन। अलिअलि मैला त जलाउनु पर्ने। एक्सिडेन्ट, यो चाहिँ एक्सिडेन्ट जोन हो क्या, यहाँ पुरा एक्सिडेन्ट भइरहन्छ। ए हेर यसरी के फ्याँकेको मैलाहरू, हेर सट्टै गएको रहेछ नि त ओह्रालो। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यहाँनिर चाहिँ उहिले नै राजाले फुकेको डाँडा भन्छ यो चाहिँ। राजाले चाहिँ आगो फुकेको थियो अरे, राजाले फुकेको थियो होइन आगो दाउरा।
यहाँदेखि
कहाँनिर हो राजाले आगो फुकेको जग्गा?
यही हो।
यहीँ हो, यहीँ अरे। त्यही कारण यो चाहिँ राजाले फुकेको के भन्छ, राजाले फुकेको डाँडा, राजाले फुकेको डाँडा भन्छ यसलाई चाहिँ हो। यहाँ चाहिँ कति रमाइलो। अनि यहाँ त पुरा उयोहरू राखिराखेको छ त हेर्नु नि।
यो जङ्गलतिर छ
ए यस्तो उयो गरिराखेको रहेछ हो। यहाँ चाहिँ यस्तो थियो, हामी चाहिँ पहिला यहाँनिर घाँसहरू काट्थ्यौँ, रमाइलो जग्गा थियो, मैला भएछ।
यो त पोखरी हो।
यो चाहिँ उहिलेको पोखरी थियो है। यहाँ माथिबाट चाहिँ सनराइज हेर्नु आउँथ्यो हामीहरू। माथिदेखिको ट्याङ्की डाँडा छ। यो चाहिँ यहाँ आइपुगेको छौँ है। ऊ यहाँ परनिर चाहिँ पुरा घाँसको भारीहरू लाउने जग्गा हो हाम्रो चाहिँ यो। ऊ आमा जाँदैछ, मिलन नाना साह्रै थकित भएर बसिरहेछ। ए ओ माल दिदी यहाँ थाकेर हत्तु भिजिट गर्नु आएको यस्तो भयो हामी त। घाम यहाँ माथिबाट हेर्थ्यौँ है माल दिदी, अनि यताबाट नि हेर त हामीले।
यहाँ माथिबाट हेरेको त पहिला नि, घरिघरि आउनु पनि सक्दैन।
चाहिँ आइपुगिसक्यो हाम्रो है। 3 नम्बर भन्छ यहाँ चाहिँ। यो चाहिँ यस्तो गेटहरू 3 नम्बर है। यहाँदेखि चाहिँ टक्कै आयो। पहिला चाहिँ रफ रोड थियो होइन, टक्कै गएर यो सुन्ताले जाने बाटो, यो 3 नम्बर जाने बाटो चाहिँ यस्तो भइसकेछ। यो यस्तो पनि लगाइसकेछ है। हामी चाहिँ लु धेरै भएछ है गाउँ आएको। यहाँनिर चाहिँ पहिला रोडै थियो, अहिले चाहिँ यस्तो बनाएछ। यहाँनिर चाहिँ ए हाम्रो गाउँको भाइ बुहारीहरू बस्छ। यहाँ आइपुगिसक्यौँ है। ल आउनु माल दिदी,
भैलेनी खेल्न आएको दिउँसै। सुरु गरिहालौँ। यति त बनाएछ नि हौ घर।
लु
यता छ बन्सिलाम, यता बन्सिलाम छ कि छैन भन्छ?
हामीहरू पुरा यहाँ म्याचमा पनि दिइसक्यो। यहाँनिर
बन्सिलाम यहाँ छ कि छैन भन्छ?
छैन गाडी पायौँ।
आउट। मैले भनेको त नानी त्यो उयोहरूको कुरा गर्दै थियो, कुन्जामानहरूको। कुन्जामानहरूसँग त्यो रिम्पेले कहाँ म्याच।
चाहिँ आइपुग्यौँ है। यी छतमा डुलाइ पो छ हाम्रो त। यहाँ तल चाहिँ अब कुदेको कुदेकै हो, हामी हेरेकै हेरेकै हो। यस्तो छ। हामी चाहिँ आइपुग्यौँ है। गाडी ठक्कै पाएर ठक्कै आइपुग्यौँ। आज सनसेट पनि देख्दैन रहेछ है।
के भनेर छुट्टीमा आइछस् कि?
हामी चाहिँ फेरि यहाँ चिया खाँदैछौँ है। यहाँ आइपुग्यो,
चामल बेसी
एकदम अनलोड हुँदैछ माइलाको सामान है। हामी चाहिँ रत्तै परेर हेरिरहेको छौँ है। यहाँनिर घर है, आमै पछि पछि म अगाडि अगाडि। बाटो यस्तै हो, खल्टाङ खल्टाङ छ आमा है। निकै टाइम लाग्यो। हाम्रो चाहिँ फुलहरू चाहिँ यस्तो ढकमक्क फुलिरहेछ कि बिट्टी। गाई कराउनु छोड्दैन है। वाउ, सयपत्री त जति हेरे पनि त्यति नै मनपर्छ है। ल त साथी हो, यो चाहिँ थियो मेरो सर्ट भिडियो भन्दा नि लङै भइहाल्यो, तर मैले दसैँको भिडियोहरू चाहिँ हाल्नु सकिनँ, किनभने सधैँ सधैँ एउटा भिडियो हालिरहनु कता भनेर चाहिँ मैले एक दिनको मात्रै बनाएँ भिडियो चाहिँ। सो मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् होला। अनि यो फुलहरू चाहिँ केही खिचेको थिएँ मनपर्ने मनपर्ने, लु तपाईँहरूको सामु राख्दै आजलाई बिदा चाहन्छु। बाई।